नमस्ते तपाईहरु सबैजनालाई, आशा राखेको छु तपाईहरु सन्चो अनि सकुशल हुनुहुन्छ। भर्खरै मात्रमा 25 तारिक फेब्रुअरीको दिन हाम्रो देशको प्रधानमन्त्रीले 10 जना यस्तो नामी प्रसिद्ध व्यक्तिहरूलाई छाने। किन छाने भन्दाखेरि चाहिँ हाम्रो देशमा बढ्दै गरेको मोटापना र तेलको प्रयोग बेसी भएको कारणले गर्दाखेरि यी 10 जना व्यक्तिहरूलाई छानेर के भन्नुभयो हाम्रो प्रधानमन्त्रीले भन्दाखेरि हाम्रो देशको मान्छेहरूलाई दया गरेर तेल कम्ती खाने अनि मोटापनादेखि बाँच्ने, ओबेसिटीदेखि बाँच्ने तपाईहरूले प्रचार गर्नुहोस् भनेर 10 जनालाई काम दियो है। एउटा यो प्रसिद्ध व्यक्तिहरूमा को को हो भन्दाखेरि हाम्रो महेन्द्र कम्पनीको मालिक आनन्द महेन्द्र अनि मेरी कम, त्यसपछि सुधा मूर्ति जस्ता प्रसिद्ध व्यक्तिहरूलाई यसको एम्बेसडर बनाए, यसलाई यो प्रचार गरिदिनु भनेर उनीहरूलाई छाने। अनि हर साल उनीहरूले यो 10 जनाले अर्को 10 जनालाई छान्नुपर्ने भनेर यो हाम्रो देशको प्रधानमन्त्रीले यो चिजलाई अघि बढाए है। सो म आज तपाईहरूलाई भन्न चाहन्छु कि मोटापनाले हाम्रो शरीरमा हैन, हाम्रो देशलाई मात्रै गरिब होइन तर हाम्रो शरीरलाई पनि एकदमै बिमारी बनाउँछ। सो म आज तपाईहरूलाई यस्ता अनगन्ती बिमार बताउन सक्छु जो मोटापनाले हुन्छ, तर यसमा तपाईले जान्नुपर्ने को को बिमार हो भन्दाखेरि मुटुको बिमार, हार्ट डिजिज, अनि तपाईहरूलाई डायबिटिस, हर्मोनल इम्ब्यालेन्स, स्त्रीहरूमा सिस्ट, फाइब्रोइड, हर्मोनल इम्ब्यालेन्स अनि धेरै मात्रामा क्यान्सर पनि हुने मोटापनाले गर्दाखेरि यसको रिसर्चमा प्रुभ भएको छ। अनि यो मोटापना हुनुको सबसे एउटा ठुलो कारण चाहिँ तेलको कन्जम्सन, तेल ज्यादा खाएर है। आज म तपाईहरूलाई तेल कति खानुपर्ने भनेर पनि भन्छु अनि मोटापनामा तपाईले के के गर्नु सक्छ सानो सानो चिजहरू है। पहिला त एउटा व्यक्तिले एक स्पुन है, तपाईले एक स्पुन देख्नुहुन्छ, एक स्पुन जति तेल दिनभरिको लागि काफी हो। अनि एउटा व्यक्तिलाई यो 1 लिटर तेल 40 दिनको लागि काफी हो। That means यदि तपाईँ एक्लै बस्नुहुन्छ र 1 लिटरभन्दा बेसी 40 दिनमा तपाईँले तेल चलाउनु हुँदैछ भने त्यो तपाईँहरूको लागि हेल्दी होइन है। सिम्पल चारजनाको तपाईँहरू सदस्य परिवारमा हुनुहुन्छ भने महिनामा तपाईँहरूले 4टा प्याकेट मात्र युज हुनु पर्यो तेलको, त्योभन्दा बेसी होइन है। सो आज नै तपाईँहरूको यदि किचनमा तपाईँहरूले बेसी तेल चलाउनुहुन्छ, हामीलाई थाहा छ तेल भएको चिज हामीलाई मिठो लाग्छ है, हामी खुब खान्छौँ फ्राई गरेर चिकन, फ्राई गरेर माछा, तर यो हाम्रो शरीरको लागि स्पेसली मुटुको लागि एकदमै हेल्दी होइन। सो जति कम्ती तेल खायो उति राम्रो है। चिप्सहरू लिएर अहिले सानो सानो नानीहरूलाई हुन्छ नि तपाईँहरूले चिप्स दिएर के भइरहेको छ भन्दाखेरि उनीहरूको उमेर नपुगी उनीहरूलाई महिनाभरि पनि भइरहेको छ है। सो तपाईँहरूलाई एउटा सजेसन, मोटापनालाई कसरी तपाईँले कन्ट्रोल गर्नु सक्छ भन्दाखेरि तपाईँहरूले तेलको कन्जम्सनलाई कम्ती गर्नुहोस् होइन। अनि यदि तपाईँहरू कति गर्दा पनि भएन भने चाहिँ तपाईँले इन्टरमिटेन्ट फास्टिङ पनि गर्नु सक्नुहुन्छ। इन्टरमिटेन्ट भनेको यदि तपाईँहरूले बिहान मजाले खाएको छ भने है, अथवा दिउँसो खाएको छ भने बेलुकाको खाना स्किप गर्नुहोस् तपाईँहरूले होइन, त्यस्तो पनि गर्नु सकिन्छ। अनि तपाईँहरूले कार्बोहाइड्रेट जति राइस, यदि तपाईँले एक थाल यति भात खानुहुन्छ भने त्यो भातलाई आधा गर्नुहोस् होइन, त्यो गरेर पनि तपाईँहरूले आफ्नो मोटापनालाई कम्ती गर्नु सक्नुहुन्छ। अनि मैले धेरै देखेको छु कि जति खै कति के गर्नु, कति हिँडिबस्छु होइन, र भए पनि घट्दैन। किन तपाईँहरू नघटेको भन्दाखेरि तपाईँले जति खाएको छ त्यति काम चाहिँ भएको छैन। तपाईँहरूको फ्याट ब्रेकडाउन है भन्छौँ हाम्रो, जति तपाईँहरूले खाएको छ त्योभन्दा एक्स्ट्रा काम गर्यो भने चाहिँ तपाईँहरूको शरीरको बोसो चाहिँ ब्रेकडाउन हुन्छ है, हुन्छ नि। तपाईँको ग्लुकोज जति तपाईँले खाएको चिजहरू चाहिँ के हुन्छ भने हाम्रो शरीरमा गएर बोसो भएर जमेर बस्छ होइन। यो चाहिँ यदि तपाईँहरूले आफूले खाएको भन्दा बेसी काम गर्नुहुँदैछ भने यो चाहिँ ब्रेकडाउन हुन्छ अनि त्यो काममा परिणत हुन्छ, पसिनामा परिणत हुन्छ। त्यसै कारण तपाईँले देख्नु भएको होला मजदुर गर्ने मान्छेहरू कहिले पनि मोटाउँदैन। किन भन्दाखेरि उनीहरूले जति खाँदैछ क्यालोरी त्योभन्दा बेसी उनीहरूले पसिना बगाउँदैछ, काम गर्दैछ है। सो मैले तपाईँलाई दुईटा आइडिया दिइहालेँ, तेल कन्ज्युम कम्ती गर्ने अनि यदि तपाईँहरूको सेडेन्ट्री लाइफस्टाइल, तपाईँको बसेर काम गर्ने छ भने एटलिस्ट दिनमा आधा घन्टाको एक्सर्साइज हुनै पर्छ, हुनै पर्छ। यो चोइस होइन, यो त तपाईँहरूले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो सोसाइटीको लागि, आफ्नो देशको लागि पनि गर्नुपर्छ। किन भन्नुहोस् त, तपाईँ स्वस्थ हुनु नै तपाईँको परिवार धनी हुनु, तपाईँ धनी हो। तपाईँको परिवार धनी हुनु नै तपाईँको कम्युनिटी, तपाईँको सोसाइटी धनी हुनु हो। हामी सोसाइटी धनी हुनु नै स्वस्थ हुनु भनेकै धनी हुनु हो। धनी हुनु नै देश पनि स्वस्थ हुनु हो, धनी हुनु हो है। तपाईँहरूलाई थाहा छ हाम्रो देशमा करोडौँ अरबौँ पैसा खर्च गर्छ स्वास्थ्यमा, तर हामी नै बिमार भइदिएन भने त्यो पैसा हाम्रो एजुकेसनमा, हाम्रो टुरिज्ममा, हाम्रो पढाइमा त्यो पैसालाई लगानी हुन्छ। सो हामी स्वस्थ बस्ने, हामी व्यायाम गर्ने अथवा एक्सर्साइज गर्ने, अनि जति काम गर्छ त्यति मात्रै खाने। यति खायो काम चाहिँ यति भयो भने हुँदैन। सो यति खायो भने काम पनि यति, यति खायो भने काम पनि यति नै हुनुपर्छ। ल, यति भन्दै thank you so much. I hope तपाईँले मेरो मनको कुरा इन्जोय गर्नुभयो होला। यदि तपाईँहरूको के क्वेसन छ, तपाईँहरूलाई केही मन परेन मेरो यो भनेको त ठिक लागेन अथवा केही छ भने चाहिँ तपाईँहरूलाई कमेन्ट सेक्सन खुल्ला छ। तपाईँहरूले नेगेटिभ पनि गर्नु सक्नुहुन्छ, पोजिटिभ पनि गर्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ ल। तर धेरै नेगेटिभिटी चाहिँ होइन, यसले एकदमै दूषित पार्छ दिमागलाई अनि सबैतिर। ल, thank you.